दर्शकबिन, बाजागाजा सहित काठमाडौँ आइपुगे धरानका मेयर हर्क साम्पाङ।
श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष हर्क साम्पाङजी, अब हामी सबजना मिलेर उहाँको समर्थनमा र माटो छापमा भोट हाल्नको लागि सबलाई अपिल गरिरहेको छु र मधेस प्रदेशमा उहाँलाई बोलाउन निम्तो दिन आए पनि छु। मधेस प्रदेश जब उहाँ आउँछ, मधेस प्रदेशको राजधानी जनकपुर धाम जाम हुन्छ, जाम हुन्छ। त्यो भाडामा बोलाएको मान्छे हुँदैन। हिजो अस्ति तपाईँले हेर्नुभयो होला प्रचण्डजीको कार्यक्रम, त्यहाँ माधव कुमार नेपाल को को जलझेल गरेर मान्छेहरू गरिब भोला भाला आदिवासी दलित जनजातिहरूसँग खेलवाड गरेर भोटमा पनि पैसा बाँड्ने, अहिले रेलीमा पनि 200-500 दिएर बोलाउने, त्यो डाकाहरूको अझै पनि दिमाग ठेकाना लागेको छैन। त्यो सबलाई ठेकाना लगाउने एउटा मात्रै आँटिलो मान्छे छ हर्क साम्पाङजी, अरू कोही सक्दैन। अहिले जेनजीको बलिदान कहाँ गयो? कहाँ गयो जेनजीको बलिदानले बनेको यो प्रधानमन्त्री?
मधेसको मान्छेले हर्क साम्पाङलाई के भन्छ?
हर्क साम्पाङ, अब हर्क साम्पाङजीको काम, हर्क साम्पाङजीको श्रम हेरेर उहाँ चाहिँ अब एकदम मधेस प्रदेशमा पनि फुल सपोर्ट, फुल समर्थनको साथमा मधेस प्रदेशमा पनि उहाँलाई स्वागत छ र भारी बहुमत आउँछ मधेस प्रदेश, किनकि जटिल अवस्था छ मधेस प्रदेशको। सबै सातवटा प्रदेशभन्दा सबैभन्दा जटिल अवस्था भनेको सबैभन्दा करप्ट भएको मधेस प्रदेश हो र त्यहाँको कर कर्मचारीदेखि लिएर र त्यहाँको नेताहरू डकैती गर्ने पेसा अझै पनि गएको छैन, सुध्रेको छैन। त्यो सबलाई ठिक पार्ने एउटा ठेकानामा ल्याउने हर्क साम्पाङजी मात्रै विकल्प रहेछ, अरू कसैले सक्दैन।
अरू पार्टीले किन नरोज्ने, हर्क साम्पाङको पार्टीले किन रोज्ने मधेसको जनताले?
हर्क साम्पाङको पार्टी किनकि उहाँ श्रम पिता हुनुहुन्छ। अहिलेसम्म जति पनि नेता छ विगतको दिनमा सब युवालाई विदेश खाडी मुलुकमा पठाउने, त्यहाँको रेमिटेन्सको पैसा खाने, भएभरको पैसालाई 10-10 ठाउँमा घर बनाउने, जुन नेता गाउँबाट चप्पल चढेर आए, चप्पल लगाएर काठमाडौँमा, त्यसको चार चार ठाउँमा बिल्डिङ कसरी बन्यो? त्यसको सम्पत्तिको छानबिन कसले गर्छ? खै त अहिलेको सरकार? विगतको नेतामा र अहिलेको सरकारमा के फरक देख्नुभयो तपाईँले? गरेछ एउटालाई पनि जेलमा हालेछ, एउटाको पनि सम्पत्ति छानबिन भएछ? छैन। सबै मिलो मतमा यो देशको नेतालाई विगतको दिनमा सिर्फ ताल्चा दिएछ, त्यसको खोल्ने साँचो विदेशीको दलालको हातमा छ। यो नेताहरू हामी सबैलाई देशको जनताको भोट लिने, बेच्ने, डकैती गर्ने प्रवृत्ति अझै पनि बदलेको छैन।
अनि मधेसमा श्रमदान हुँदैछ त, भयो?
एकदम मधेसमा पनि अब श्रमदान सुरु भइसकेछ।
कहाँ भयो?
अब हामीले गरिरहेछौँ, हामीले टिम बनाइरहेछौँ, हामी गाउँ गाउँमा गइरहेछौँ। किनकि मधेसको जनता तपाईँको अलि ढिलै बुझेको, किन ढिलै बुझेको हो?